गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको विध्वंसपछि बागमती प्रदेशसभामा रहेका दुईवटा राजनैतिक दलले सांसद पदबाटै बाहिरिने निर्णय गरे। सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेखेर बाहिरिने निर्णय गरेका उनीहरूले पछिल्लो समय सांसद पद जोगाउनका लागि सामाजिक सञ्जालमा लेखिएको स्ट्याटस मेटाउन थालेका छन्। यस्तै सामाजिक सञ्जालको स्ट्याटसकै कारण बागमती प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले पनि आफ्नो पद गुमाउनु पर्यो। तर यसैगरी सांसद पद पनि गुमाउन नपरोस् भनेर राप्रपा र हानेपाका सांसदहरूले आफूले लेखेका स्ट्याटसहरू मेटाउन थालेका छन्।
सात राजनैतिक दलको प्रतिनिधित्व रहेको बागमती प्रदेश सभाका दुई राजनैतिक दल जेनजी प्रदर्शनको विध्वंसले अत्तालियो। प्रदेश संरचनाकै सुविधा भोग गरिरहे पनि प्रदेश खारेजीको मुद्दा उठाइरहने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र काठमाडौँमा ख्याति कमाएको लौरो अभियानबाट निर्वाचित भएर प्रतिनिधित्व गर्न आइपुगेको हाम्रो नेपाली पार्टी हानेपाले जेनजी आन्दोलन लगत्तै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेरै राजीनामाको घोषणा गरे। यता राज संस्था रुचाउने राप्रपाले बागमती प्रदेशसभाको सभामुख पद लिइरहेको थियो। आफ्ना दलको निर्णय अनुरूप तत्कालीन सभामुख भुवन कुमार पाठकले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै राजीनामा दिएको घोषणा गरे। राप्रपाका महामन्त्री समेत रहेका पाठक भदौ महिनाभित्रमा देशमा राज संस्था कायम हुनेमा ढुक्क देखिन्थे। सामाजिक सञ्जालमा आएको राजीनामाका विषयमा पाठकले चर्को दबाव झेल्नु परेपछि उनले लिखित पत्र प्रदेश सभामा बुझाए। यो सँगै राप्रपाको पोल्टामा रहेको सभामुख पद ख्यालख्यालमै फुत्कियो। प्रदेशसभामा हालसम्म सभामुख भुवन कुमार पाठकको मात्र राजीनामा पत्र प्राप्त भएको प्रदेशसभा सचिव रामकुमार पौडेल बताउँछन्।
मान्य सभामुख भुवन कुमार पाठकले मान्य उपसभामुख अप्सरा चापागाईलाई सम्बोधन गरेर दिनुभएको राजीनामा पत्र प्राप्त भएको छ। नियमावलीको व्यवस्था अनुसार उक्त राजीनामा पत्रलाई बैठक चालु भएको अवस्थामा बैठकमा सुनाउनु पर्ने र नभएको अवस्थामा सूचना पत्रबाट गर्नुपर्ने भन्ने व्यवस्था छ। अन्य मान्य सदस्यहरूकोले पनि राजीनामा दिनुभएको छ भन्ने कुरा सुन्नमा आएको छ, तर बागमती प्रदेश सभा सचिवालयमा यी राजीनामा पत्रहरू प्राप्त भएका छैनन्।
प्रदेशसभामा प्राप्त पत्रलाई मात्रै आधिकारिक मान्न सकिने बताउँदै उनले सभामुख पाठक बाहेक कसैको पनि राजीनामा प्राप्त नभएको बताएका हुन्। यता सभामुख पद गुमाइसकेको राप्रपा बागमती प्रदेशसभामा रहेका 13 जना सांसदको पद जोगाउने कि छोड्ने भन्ने अन्यलमा पर्यो। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले प्रतिनिधि सभा र प्रदेशसभामा रहेका सबै सांसदहरूले पदबाट राजीनामा दिई सांसद पदबाट बाहिरिने निर्णय गरेको भन्दै प्रेस विज्ञप्ति जारी गरेका थिए। तर उनको निर्णय राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उल्ट्याइदियो। देशको अवस्था राप्रपाले सोचे जस्तो नबनेपछि बागमती प्रदेशसभामा राजीनामा बुझाएनन्। सदनमै बसेर प्रदेश खारेजीको मुद्दामा अडिग रहने भन्दै तत्कालका लागि लिखित राजीनामा नबुझाइएको राप्रपाको दाबी छ।
समग्रमा भन्दा अब धेरै अब अहिले पूर्वानुमानमा त्यो नगरौँ। यो एउटा चाहिँ हरेक साल ल्याउने कुरालाई उहाँहरूले निरन्तरता दिनुभएको छ र कार्यान्वयन पक्ष चाहिँ साह्रै मुस्किल छ। उहाँहरू कार्यान्वयन गर्नुहोस्, ठुला दुई पार्टीहरू मिल्न भएको छ, यति बेला चाहिँ नभएको कहिले हुने त्यो चाहिँ गरेर देखाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
त्यसो त हाम्रो नेपाली पार्टी हानेपाले पनि जेनजीको भावना र मर्म अनुरूप प्रदेशसभाबाट आफ्नो दल बाहिरिएको घोषणा गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामाको घोषणा गरेको थियो। लौरो चुनाव चिन्हबाट काठमाडौँको 1-8बाट प्रत्यक्ष निर्वाचित भएर प्रदेशसभामा आएको हानेपाको बागमती प्रदेशसभामा 2 सिट छ। शैलेन्द्रमान बज्राचार्य प्रत्यक्ष निर्वाचित भएका हुन् भने सरिता खड्गी समानुपातिक सांसद हुन्। 2 सिट रहेको हानेपा बागमती संसदीय दलका नेता बज्राचार्यले पनि सिर्जित परिस्थिति अनुसार हानेपा बागमती प्रदेशसभाबाट बाहिरिएको घोषणा गरेका थिए। भदौ 24 गते साँझ स्ट्याटस लेखेका उनले परिस्थिति सहज भएपछि लिखित राजीनामा प्रदेशसभामा पेश गर्ने बताएका थिए। तर उनले पनि असोज अन्तिम साता उक्त स्ट्याटस हटाएका छन्। राजीनामा दिने आफ्नो निर्णयप्रति आफ्ना शुभचिन्तक दलका अन्य नेताहरू तथा मतदाताहरूले आपत्ति जनाएको भन्दै राजीनामा नदिने निर्णयमा पुगेको उनले बताए।
बागमती प्रदेशमा चाहिँ नि हाम्रो नेपाली पार्टीको चाहिँ अब निर्वाचित जनप्रतिनिधि म एक्लै भयो, अनि सामान्य पार्टीमा एकजना हुन्छ, दुईजना चाहिँ हामी छौँ, हामी दुवैजना युवा छौँ होइन। अनि त्यसकारण चाहिँ नि यहाँ साथीभाइहरू चाहिँ नि हाम्रो प्रतिनिधित्व चाहिँ नि भइरहेको छ होइन। अब यो प्रदेशमा त के असरको विषय त होइन यो अहिले तत्कालीन चाहिँ त्यसमा मात्र हो भन्ने हिसाबले चाहिँ नि अब त्यो भइसकेपछि अनि किनभने म एउटा चाहिँ माध्यम पनि हो कि जहाँसुकै चाहिँ सरकारी निकायमा चाहिँ गएर सहजता छ नि त, कसैलाई सचिवलाई फोन गर्नु पऱ्यो भने सबै कुरा भइरहेको थियो। मलाई मोटरसाइकल पछाडि राखेर पनि लिएर गएर पनि होइन, जहाँ पनि चाहिँ सहजीकरण किसिमको चाहिँ वातावरणहरू भएको कारणले गर्दाखेरि अब अलिकति अपनत्व सबैले चाहिँ यहाँ लिनुभएको छ।
110 सदस्यीय बागमती प्रदेशसभामा 7 राजनैतिक दलको प्रतिनिधित्व छ, जसमा नेपाली कंग्रेसको 37, नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, राप्रपाको 13, नेकपा एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टी नेमकिपाको 3 र हानेपाको 2 सिट छ।
यसरी अप्ठ्यारो परिस्थितिमा राजीनामा दिने घोषणा गर्दै घुर्की लगाउने र सहज परिस्थिति भएपछि कुर्सीमा फर्कने प्रवृत्तिका कारण राजनीतिक दलहरूप्रति नागरिकले विश्वास गुमाउँदै गएका छन्। सुनिता विष्ट, न्यूज 24 टेलिभिजन, मकवानपुर।